आदरणीय श्रोता, खार खोलामा कसरी बहिरहेको छ पानीसँगै नुनिलो स्रोत अथवा नुनको स्रोत।
नुनभरि त्यो ढुङ्गो चर्को छैन।
आदरणीय दर्शकवृन्द, तपाईले यो दृश्य देखिरहनु भएको छ। जाजरकोट जिल्ला बारेकोट गाउँपालिका वडा नम्बर 2 साबिकको जाजरकोट जिल्लाकै रोकाया गाउँ गाउँ विकास समितिको वडा नम्बर 6 मा पर्ने खार खोलामा नुनको स्रोत पत्ता लागेको छ।
नुन यो भागभरि पुरै चर्को छैन, यो टाँसिरहेको छ। यो भरि चर्को, यो सबै चर्को छ।
यो सुन्ने बित्तिकै धेरै पत्र पत्रिका, मिडिया, नेतागणहरूले चाल पाइसकेपछि यहाँ एउटा नुन विशेषज्ञ टोली अथवा खानी विशेषज्ञ टोली खानी विभागबाट खटिएको छ र उहाँहरूले भन्नुभएको छ।
मेसिन नाम के भन्नु सर?
सँगसँगै उहाँले अहिले चाहिँ तामा खानीमा हुनुहुन्छ। उहाँहरू तामाको स्रोत उहाँले अनुगमन गर्नुभएको छ। त हामी गरिरहेका छौँ नुनका कुरा। यहाँ तपाईँले प्रश्न यहाँ देखिराख्नु भएको छ। यसमा रातो पनि देखिएको छ, सेतो पनि देखिएको छ। यो नजिक तपाईँ जानुभयो भने अत्यन्तै सिधे र बिरे नुनको सुगन्ध आउँछ। र यहाँ बहिरहेको पानी देख्नु भएको छ। यो पानी भने त्यति नुनिलो नै छैन यो पानी। यसको पानीमा जुन रेसाहरू बहिरहेका छन्, यी रेसाहरू पनि खासै नुनिला छैनन्।
एकछिन अहिले प्रचार पाएको छैन।
त श्रोता, यो पानी बहनेर यससँग निस्किरहेका सेता रेसाहरू अलि पर गइसकेपछि विसर्जन हुन्छन् र विसर्जन भइरहेको किनारा किनाराहरूमा यसको स्वाद लिन खोज्नुहुन्छ भने तपाईँले स्वाद लिनुभयो भने अत्यन्तै चर्को धेरै नुन भएको भेटिन्छन्। तर यहाँ नुनका चोक्टाहरू भने चाहिँ भेटिँदैनन्। त्यहाँका स्थानीय बासिन्दाहरूको भनाइ अनुसार कमसेकम हामीले थाहा पाइसकेको 2-3 पुस्ता अगाडिदेखि, हाम्रा बाबुबाजेदेखि भन्नुको मतलब 200-300 वर्ष अगाडिदेखि नै यो पानी हुनुहुन्छ। उहाँले चाखिराख्नु भएको छ र भनिराख्नु भएको छ कि नुन अत्यन्तै चर्को छ, धेरै चर्को छ, खान सकिन्न। त केही विशेषज्ञ टोलीहरू यहाँ आएर उहाँहरूले भन्नुभएको छ कि यहाँ लगानी गरेर त्यति फाइदा छैन। उहाँहरूले नुन छैन भन्नुभएको छैन कि लगानी गरेर त्यति फाइदा छैन भन्नुभएको छ। मसँग नै उहाँहरूले भन्नुभएको नुनको स्रोत अत्यन्तै कम छ, लगानी यसमा धेरै गर्नुपर्छ।
अङ्ग्रेजी भोइस पनि राख्नु अङ्ग्रेजीमा पनि राख्नुपर्छ।
त श्रोता, कुन स्थानबाट नुन चुहावट भइरहेको छ र जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने खारखोला, अर्को नामले पनि चिनिन्छ, यहाँ मेलबिसाना भनेर पनि चिनिन्छ।
यो नुन छैन पुरै। त्यसलाई छ
यो क्षेत्रमा उहाँले अहिले हानिराख्नु भएको छ। यहाँ नुनका ढिका जस्तै नभए तापनि अलिकति सेतो डुङ्सीले ढुङ्गो छ। त्यो ढुङ्गो चाख्दा अत्यन्तै चर्को नुन बहिरहेको छ। यहाँ नजिक हामीले बसिराख्यौँ भने मात्र सिधे र बिरे नुनको सुगन्ध अत्यन्त आउँछ। कोही योभन्दा अगाडि आफू नेताको पहुँचमा रहेका व्यक्तित्वहरूले, पत्रकार मित्रहरूले भन्नुभयो कि आफन्त नेतागणहरूलाई उहाँले माथि खानी विभागमा, नेपालको काठमाडौँ स्थित रहने खानी विभागमा सूचना प्रवाह गरेर जाजरकोटमा नुन भेट्यो रे, त्यहाँ खास अवस्था बुझ्नको लागि भनेर 4-5 जनाको खानी विशेषज्ञ टोलीहरूलाई पठाएका थिए।
त्यतिभित्र छैन होला, बाहिर बाहिर टाँसिया होला। ढुङ्गा तल क्या त्यहाँ छ यार। के भएको नुन नुन बाख्रा छैन। केही न केही होला क्या यसको यस विषय
उहाँहरूले नुन मात्र हेर्नु भएन कि त्यो आसपासमा रहेको फलाम खानी अनि तामा खानी, त्यस्तै अन्य अन्य खानीहरू पनि के के छ भनेर उहाँहरूले खासै यहीँबाट नै यो यति छ, यो यति छ भन्ने पत्ता नलागे तापनि माथि गएर उहाँहरूको शब्द अनुसार
बारेकोट गाउँपालिका वार्ड नम्बर 2 हो।
ल्याब टेस्ट गर्छौँ भन्नुभएको छ।
2 मा खोला नाम के यहाँको?
ल्याब टेस्ट गर्नुको लागि उहाँहरूले एउटा मिनरल वाटर राखिएको पानीको बोतलमा यो पानीलाई उहाँले ल्याब टेस्टको लागि लिनुभएको छ।
खोलाको नाम गोर्खालीया घर नजिकै हो।
त्यस्तै अन्य क्षेत्रबाट पनि उहाँहरूले तामा खानीको लागि र फलाम खानीको लागि पनि भनेर उहाँहरूले ल्याब टेस्टको लागि केही नमुनाहरू फुटाएर लिएर जानुभएको छ। केही
खारखोला
यसरी को भनाइअनुसार यहाँ नुनको स्रोत अत्यन्तै कम छ, यहाँ लगानी बढी खेर जानेछ।
किन्नु न। अहिलेसम्म कहिले देख्नु भएको थिएन तपाईँले?
त्यसैले उद्योगहरू नुन प्रशोधन गर्ने मेसिनहरू यहाँ लगानी गर्न त्यति उचित छैन भन्नुभयो।
उ त्यो बाँधी त्यो बान्न चाहनु धेरै नुन।
यसरी नै हामीले आफ्नो देशमा उत्पन्न हुने, आफ्नो देशमा नै स्रोत भएको स्रोतलाई हामीले महँगो लगानी तिर्न सकेनौँ र खालि परनिर्भर रहेर अन्यत्र देशको नुन पनि बाहिरी देशको, फलाम पनि बाहिरी देशको, तामा पनि बाहिरी देशको भएभरका प्रविधिहरू, नयाँ टेक्निकहरू सबै प्रविधिहरूलाई हामीले विदेशबाट मात्रै ल्याउने गर्यौँ भने हाम्रो देशमा भएको आफ्नै स्रोत साधनलाई कहिले पनि प्रशोधन गरेनौँ भने हाम्रो देशको स्थिति के होला र हाम्रो देश नेपालमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको आय स्थिति के होला, कस्तो होला हाम्रो जनजीवन?
दिदीले पनि कहिले देख्नु भएको थिएन? छन् त पुरै नुन रहेछ, तपाईँको नजिकै रहेछ। यसो जिब्रो लगाउनु नि त नुन। यो सिटेर बिरे नुन भन्छ नि, सिटेर बिरे नुन स्टाइलको सेन्ट आउँछ त्यो पुरै सुन्नु त मुहारमा। हो त्यसो कति मिठो आउँछ नि बास्ना, कहिलेकाहीँ धेरै आउँछ नि तपाईँहरूले अहिलेसम्म खानुभएको थिएन कहिले? आजै आउनुभयो तपाईँहरू? कहाँ दिदीहरू घर? ढ्यार गाउँ नजिकै मान्छे आउनुभएको थिएन, नजिकको मान्छेलाई पनि थाहा छैन।
खरिदको व्यापार, खरिदको व्यवसायले, खरिदको विकासले, खरिदै गरेर ल्याएको सम्पूर्ण स्रोत साधनहरूले हाम्रो जिन्दगीमा कति प्रभाव पार्ला।
यहाँ त गाई भैँसी आयो भने जाँदै जाँदैन यहाँबाट, पुरा पानी यहीमा दिनभरि पिरन्छ यहाँबाट।
यसले हाम्रो देशमा भएका विभिन्न, सुरुमै त भन्न सकिन्छ कि डाक्टर बाबुराम भट्टराईले चढेको मुस्ताङ्गी गाडी नेपाल सरकारका केही प्रतिनिधिहरूले, विशेषज्ञ भनाउँदाहरूले यो गाडी सुरक्षित छैन भनेर विदेशबाट खरिदेर ल्याउनुको सट्टा त्यो गाडीमा के के सुविधा छैन, के के सुविधाहरू जडान गर्नुपर्ने हो, के के औजारहरू जडान गरेर त्यो गाडी सुरक्षित हुने हो, त्यो गर्नुको सट्टा त्यो गाडीलाई थन्क्याएर विदेशबाट अरबौंको गाडी चढे जस्तै यसरी नै सानो सानो बारम्बार आइरहने स्रोतलाई हामीले बिर्सेर थोरै लगानीको नाममा हामीले विदेशबाट नुनलाई पनि आयात गर्ने, सामान्य तेललाई पनि आयात गर्ने अनि खाने तरकारीसम्म आलु, प्याज, जिरा, नुन, खुर्सानीसम्मको पनि हामीले विदेशको मुख ताक्ने भयौँ भने हाम्रो देश नेपाल कृषि प्रधान देश हुनुको कुनै अर्थहीन हुनेछ।
गाईले पनि देख्नु भएको थिएन अहिलेसम्म, यो ठाउँ पुग्नु भएको थिएन। त्यो चर्को पनि छ, कोही ढुङ्गा चाट्यो भने चर्को। पानी छैन, पानी त छुट्यो, ठ्याक्कै रातो नुन। माथि त छैन। खानुभयो हजुरले? नुन खानुभयो? यो हजुरको नाम के दिदी? शान्त गिरी हुनुहुन्छ। हजुरको घर चाहिँ दुइटै एउटै ठाउँमा?
कृषि प्रधान देश भएको ठाउँमा त किसानहरूले सम्पूर्ण खानपिनहरू आफैले उत्पादन गरेर आफ्नो जीवन निर्वाह गरिसकेपछि मात्र कृषि प्रधान देश हुनुपर्दछ।
चर्को नुन ढुङ्गा बाली आउनु नि त। पानीको फल नुन खासै पानीको फल हो, पानीको फल हो नुन भनेर।
यदि होइन भने यो हाम्रो देश नेपाल परनिर्भर प्रधान देश पनि हो भन्न सकिन्छ।
ठुलो ठुलो सागर हुन्छ, यहाँ सागरमा सानो कुरा नुन चाहिँ हुन्छ, ठाडो ठाडो जम्ने भन्छ नि हामी, ठाडो बराबर त्यस्तै जम्छ सागर।
सधैँ हामीले अन्यत्र देशको उत्पादनलाई मात्र महत्त्व दिएर ठेक्कापट्टाको माध्यमबाट देशका जनतालाई सरकारले पाल्न खोजिरहने हो भने कहिलेसम्म हाम्रो सरकार आत्मनिर्भर हुने, हाम्रा जनता आत्मनिर्भर हुने, हामी कसरी स्वाभिमानी हुने?
तपाईँहरू यो एउटा बोतलमा लिएर पानी भर्नु होला, अनि सुकाइदिनु होला, कति नुन जम्मा हुनु छ तल। बोतलमा भरेर
सामान्य आलु प्याज मात्रै हामीले बाहिरबाट ल्याइरहने, लत्ता कपडा पनि स्वदेशमै नबनाएर विदेशीहरूका लत्ता कपडाहरू हामीले पहिरिरहने हो।
बोतल ल्याइयो नि,
सुन हाम्रो महिला दिदीबहिनीहरू लगाउने सुनहरू पनि विदेशबाट आयात गर्नुपर्ने, हाम्रो दिदीबहिनी लगाउने चुराहरू पनि विदेशबाट आयात गर्नुपर्ने, विभिन्न किसिमको उस्तै परे पिउने पानी मिनरल वाटरहरू पनि विदेशबाट नै आयात गरेर खाने हो भने यो देश नेपाल राखिरहनु, यो देश नेपाल रहिरहनुको कुनै अर्थ नै रहने छैन।
त्यो पनि बर्खा टाइममा आउँछ यहाँबाट। नुन त नुन नै हो, त्यही हो नि।
अब आउँदा लोकतान्त्रिक गणतन्त्रका जनप्रतिनिधिहरूले यो देशलाई उद्योगमुखी बनाएनन्, उत्पादनमुखी देश बनाएनन्, खालि परनिर्भरमुखी देश बनाए भने हाम्रो देश नेपाल राखिराख्नु र यहाँका राजनीतिज्ञ मित्रहरूले पनि यो देशको राजनीति गर्नुको जस्तो गद्दारी काम अरू केही पनि रहने देखिँदैन।
फुटाले देउता लाग्छन्, विश्वास गर्नुहुन्छ देउताको भने हुन् के गरेर हुनु? ढुङ्गा फुटाले ढुङ्गा फुटाले भित्र पानीको रस गएर ढुङ्गा फुटाल्नु आउँछ पुरा नि।
यदि तपाईँहरू राजनीतिकर्मी हुनुहुन्छ भने राजनीतिक कर्मीहरूले त देश र जनताको विकास
यो त पानीमा पिरान होला
यो छोड्दै छोड्दैन नि पानी त।
गर्नुपर्दछ, गरिबी र विकटताको विरुद्धमा विकास गर्नुपर्दछ।
नुन बढी भए त छेरिहाल्छ नि।
नुन बढी खाएर छेरल्छन् त।
पकाउनु पर्छ भन्छ त हामी नुन दिँदाखेरि पनि गाई मेसिन।
यो त पातो नै
काँचो भयो।
जुनसुकै देशमा जुनसुकै तन्त्र आओस्, तर प्रविधिहीन तन्त्र छ भने त्यसले त्यस देशमा शासन गर्नुको कुनै औचित्य नै छैन। खालि परनिर्भर रहेर ठेक्का पट्टाको आधारमा देश र जनताको चित्त बुझाउने मात्रको राजनीति गर्नेहरू
तल खाटल पाडेको भएन काठमाडौँ।
यत्रो भरि ल्याइ
कुख्यात डाँको बाहेक अरू केही छन् भन्न सकिँदैन। जसको क्षमता देश विकासमा एक इन्ची पनि अगाडि बढ्दैन, जसले यो देश
केही ल्याए हुन्छ त्यो ल्याए
त्यही सेतोबाटै पछि जम्मा हुन्छ र तल।
विकासको लागि, यहाँका जनताको भलाइको लागि औद्योगिक उत्पादन, स्वदेशी प्रशोधन अथवा स्वदेशी उत्पादनलाई जसले ध्यान नदिएर खालि विदेशीहरूको खरिद मामलालाई आफ्नो ठेक्का सपार्ने तरिकाले
त्यो सेतो रेसाभरि बिस्तारै यो ठाउँमा जम्मा भएर पछि नुनिन्छ। त्योभन्दा माथि देखिन्छ नि एउटा एउटा त्यहाँ छ एकले। त्यो त ठुलो गोठ, त्यहाँ त गोठ रहेछ है त्यहाँ।
ठेक्का पट्टाको राजनीति गर्छ, ठेक्का पट्टाको मन्त्रीत्वको प्रतिनिधित्व जसले गर्दछ त्यो देशको ठेक्कादार भन्न सकिन्छ कि मन्त्री भन्न अलिकति नसुहाउँदो हुन्छ।
तातो नै तातो।
तपाईले यो भूमि देखिराख्नु भएको छ। बारेकोटको यो सम्बन्धित नुन खानी भएको नुन कहाँबाट चुहिरहेको छ, यहाँ भित्रबाट कुन कुन सतहबाट नुनको नुनिलोपन बाहिरिरहेको छ, यहाँ त्यो खानी उत्खनन गर्दै गर्दै भित्र छिरिसक्दा यहाँ ठुलै नुनको भण्डार पो पत्ता लाग्ने हो कि बाहिर बाहिर ढुङ्गामा मेसिनहरू टाँसेर यहाँ नुनको मात्रामा अत्यन्त कम छ।
हजुर हजुर, के भन्नुभयो तपाईँलाई? तपाईँहरू अहिलेसम्म नआएको?
यहाँ नुन खानी भन्दा पनि हामीले नुन प्रशोधन गर्ने मेसिनहरू चाहिँ महँगा किसिमका जडान गर्नुपर्छ भनेर हामीले पछाडि धकेल्यौँ भने यो नुन स्रोत 200-300 वर्ष अगाडिदेखि यसरी नै बहिरहेको छ भने आगामी आउँदा दिनहरूमा पनि यो नुनको स्रोत त्यति खेर जानेछ।
तातो नुन भएको
हामीले भारत, चाइना, अन्य कुन कुन देशको नुन किनेर हामीले खाइरहनुपर्छ। हामी आफैसँग भएको लगानीलाई, आफैसँग भएको नगद रुपैयाँलाई विदेशीहरूको उत्पादनलाई लगानी गर्नेछौँ। आफ्नो स्वदेशी उत्पादन भएको चिजहरू माटोको माटोमा नै थन्किनेछ। जुन फलाम खानीहरू हुन्, फलाम खानी ढुङ्गाको ढुङ्गाभित्रै रहनेछन्। तामा खानीहरू चट्टानभित्रै सीमित हुनेछन्। यहाँका सुन खानीहरू पनि चट्टानभित्रै सीमित हुनेछन्। यहाँका विभिन्न खानीहरू चट्टानभित्रै सीमित हुनेछन्। यदि पछिल्लो आउँदो राजनीतिज्ञहरू उत्पादनमुखी भएनन् र ठेक्कदारमुखी, ठेक्कापट्टामुखी खरिद बिक्री गरेर नै देशलाई चलाउन सक्षम हुने भयो भने यो जस्तो गद्दारीपन र लाजमर्दोपन केही पनि हुने छैन।
के त्यही होला भन्न अप्ठ्यारो भयो।
यस्ता दुःखदायी प्रतिनिधिहरू जनप्रतिनिधि हुनुभन्दा पनि परनिर्भरतालाई मात्र नभनौँ कि आफ्नो देशमा उत्पादन कहिले पनि गरिएन, स्वदेशी स्रोतहरू हुँदा हुँदै पनि परनिर्भरतालाई हामीले अङ्गीकार।
मेरो निरन्तर बग्ने ठाउँ नुनिलो ठाउँ त्यो हो नि त, माथि निरन्तर बगिरहेको छ नि पानी।
पुरानो एउटा भनाइ अनुसार आमा हुने दुधमा विष लगाउने भन्ने सरह हुनेछ। नेता हुने तर जनता ठग्ने ठगहरू यो देशको
जोस यसलाई प्रचार होइदिनु पऱ्यो, त्यहाँबाट आउँछन् मान्छेहरू।
रक्षक होइनन् कि भक्षक हुन्। आदरणीय श्रोता, यस च्यानललाई तपाईँले सेयर गरी सब्सक्राइब पनि गरिदिनुहोला।
राम्रै प्रचार गरिदिनु, राम्रै प्रचार गरिदिनु।
धन्यवाद।